भन्छ ट्रिप्पी म्याका।
ठुलो छ।
ओए पागल।
अब हामी चाहिँ टक्क अलिकति होइन रिसोर्टमा बसिरहेको छौँ टक्कसँग।
नगर उडाइदिनु पर्यो त्यसलाई। ओए पागल।
त्यस्तै नै हाल्नु भिडियोको लागि होइन। Cheers.
Hello guys, welcome back to my channel. हजुर, मेरो भ्लगमा स्वागत छ। अहिले चाहिँ हामी टक्कसँग सौगात र म चाहिँ रमिते जान आँटिरहेको छौँ होइन। यसलाई अब रमितेको बाटो कुदाउन दिउँ भनेर चाहिँ जान आँटिरहेको छौँ टक्कसँग। त्यही भएर चाहिँ अब बाइकमा हल्का भेट्दै हेर्दै गर्नु होला। सो गाइज, अहिले चाहिँ हामी टक्कसँग ठाउँमा डाङ्गी आइरहेको छौँ। अब रमिते जाने बाटो भनेको यही हो। हामी चाहिँ अब हाम्रो नयाँ राइडर जुन बाइक यो एनएस किन्नु भएको छ, नयाँ राइडरले आज रमितेको बाटो हान्दैछ। अब यो के सिक्नलाई त अब यसो उकालो ओह्रालो कुदाउनु पर्ने हुन्छ नि त त्यसलाई, त्यही भएर चाहिँ यसलाई यसो डाँडाको बाटोतिर लगौँ भनिरहेको छौँ। अब यहाँदेखि अब अलिकति यो चाहिँ हावाडाङ भयो। अब यहाँबाट अलिकति माथि किसान चोक आउ, ए कान्छी चोक आउँछ। टर्निङमा चाहिँ टक्क स्लो गर्ने अनि अगाडि बढाउने। म भन्न जान्ने भइसकेको छ। अब हामी चाहिँ टक्कसँग कलेजमा सिनहरू हेर्दै जाउँला। अब यता हाम्रो एउटा साथी पनि निस्क्यो होइन टक्कसँग। ल जाउँ। साथी पनि अब बाइकमा निकाल्यो, हामी पनि अब यसो। तँलाई त यो बाइकमा त यत्रो फुच्चे देखिँदो रहेछ त यार। बाइकै सानो क्या। अहिले हामी डाँडातिर चढ्दैछौँ टक्कसँग लाएर होइन। यस्तै छ, हामी अब भर्खर डाँडा हिँड्दैछ। अब भाइले भर्खर के सामान चढ्दै। फेरि अफरोड सुरु भयो होइन। यसलाई कुदाउन रहेछ झन्डै सातो पुटो लगिदियो। यता डाँडातिर देखाएको थियो यसो सिनहरू।
यस्तो बाटोबाट के हेर्नु होइन?
बाटो त के हो म्याम? सो हेलो गाइस, अहिले हामी रमिते डाँडा आइसकेको छौँ टक्कसँग लगाएर। चिसो चिसो छ मौसम, घाम लाग्यो भने यता माथितिर चिसो हुन्छ नि त गाइस तलतिर। त्यस्तो छ, हामी तिनजना आइयो होइन, अनएक्सपेक्टेड होइन, भन्न साथ हिँडिहाल्यो। हामी चाहिँ, हामी भनेको भन्न साथ हिँडिहाल्ने मान्छे हो कि, त्यही भएर हामी चाहिँ हिँडिहाल्यो। त्यस्तो छ। अब अलिकति माथि गएर त्यो ढल्क्यो भने चाहिँ यता तल कता रिसोर्ट छ अरे, त्यहाँ जानु पर्ने हुन्छ। सिनहरू हेर्दै गर्नु होला।
उता लगाऊ।
टक्कसँग एक्सिडेन्ट। यो चाहिँ एक्सिडेन्ट भएको बियर होइन, बियर जस्तै छ।
देखिन त त्यस्तै त देखिन्छ नि। दुई।
सो गाइस, अब हामी चाहिँ अब तलतिर जानुपर्ने हुन्छ टक्कसँग। अब खाइसौँ, खायौँ ओऱ्यौँ होइन।
बोलेको त। अबुई, एनजी।
नदेखाउ न साथी, please. I don't like to come in camera.
अबुई, कहिलेदेखि?
क्याफे पनि छ नि साथी यहाँ हाम्रो।
यो?
Elover Cafe. This cafe is very much famous for their coffee.
for Coffee.
I'm also coffee maker.
Barista. Teacher हो त अझै।
ए भाइ, यसले हाल्छ होला हो।
खोइ।
यस्तै छ, फोटोसोटो हानिदिँदैछ।
चेन्ज हानिदिइहाल्ने हो।
अब यसको पनि ल फोटो हान त पनि अब।
बस ल।
ल हामी चाहिँ अब यताबाट राजा टावर रिसोर्ट जाँदैछौँ है। अगाडि यो च्यानलको धनी चाहिँ अगाडि हुनुहुन्छ, उसलाई बाल छैन भ्लगको, त्यही भएर मैले बनाएको है। धनीलाई बाल छैन, रजनीगन्धा चपाउँदै हिँडिरहेछ चिलमा। अनि हामी चाहिँ टक्क अहिले माथि गएर आएको, माथि टुप्पामा गएर आएको रमितेको। तर पनि हाम्रो यो च्यानलको धनीलाई चाहिँ केही चासो छैन भ्लग बनाउनुको लागि। अनि अब ठिकै छ त भनेर मैले बनाइदिएको है। हाम्रो राजा टावर रिसोर्ट चाहिँ भर्खर नयाँ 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 खोलेको हो, 1-1.5 महिना भयो होला। अनि हामी चाहिँ यसो, म चाहिँ अगाडिचोटि अगाडि पनि आइसकेको छु। हाम्रो यो च्यानलको धनीलाई चाहिँ अनि भिजिट गराइदिउँ न आज भनेर लिएर आएको। उहाँलाई बाल छैन भ्लगको, उहाँ आफ्नै धुनमा हिँड्दै हुनुहुन्छ रजनीगन्धाको चार्जमा। आइसक्रिम पनि खाएर आयो हामी माथि गएर जाडोमा। आइसक्रिमको पनि अलिकति चार्ज हानेको अरे। बाटो चाहिँ यस्तो छ, यहाँ पहिलो टक्क जेसिबीले एक्सकाभेटरले खनेर होला दामी बनाएको छ। बनायो यार फेरि यस्तो ठाउँमा फोन नगरिदिनु होला कृपया, कसले गर्नुभएको। कस्तो लागिरहेछ त मेरो भ्लगमा? मेरो भ्लगमा कस्तो लागिरहेछ आएर? ए मैले त स्टार्ट बन्द गरेर जाने, म पनि स्टार्ट बन्द गर्छु अब त्यसो भए। तेल जोगाउनु पर्छ। म तल सिन देखाइदेऊ न हामी।
सिन त डेन्जर छ।
है।
बन्द भयो यसकोमा फेरि क्यामेरा। जस्तो छ अरे।
हाम्रो डेस्टिनेसन आइसकेको छ।
र बाइक स्टार्ट भइसकेको छ।
बाइक स्टार्ट उकालोमा तान्नुपर्छ, त्यही भएर बाटो चाहिँ फेरि एकदम डेन्जर छ, भर्खर बनाएको बाटो है। तपाईँहरूलाई आउनु मन छ भने आउनु होला अवश्य। यताउति कुकुरको बाइक पनि छ। ओए, काले!
झगडा हुन्छ।
ए उता हाम्रो कालेले फेरि हेर्दैछ। यसले फेरि के के चर्तीकला देखाउँछ त बाइकमा त यार। म अघिदेखि घरि उठ्छ घरि नाच्छ है। हाम्रो राइडर जीवन राइडरले ओभर चर्तीकला देखाउँदैछ हाम्रो यहाँ भ्लगमा होइन। ए घरि म धुलो उडाइदिन्छ, के गर्छ।
भ्लगर जस्तो बाइक सब गरिरहेछ।
हाम्रो डेस्टिनेसनमा हामी आइपुग्यौँ, तल डेस्टिनेसनमा आइपुग्यौँ हामी आज है। तर अब यहाँ चाहिँ आज के छ, भिड छ जस्तो छ। अन्त हाम्रो राजा टावर रिसोर्ट चाहिँ यही हो है।
यो
Rajatar resort, this is Rajatar resort. हेर त साथी कस्तो राम्रो छ होइन।
त्यही त टक्क।
यहाँ फेरि डान्स सान्स सब हुन्छ आन्टी। यही त हो नि मेरो घर हो यो। हामी चाहिँ यहाँबाट बाइक पार्किङ गर्नुको लागि भित्र लानुपर्ने हुन्छ। टक्क चढाएर टक्कसँगले भ्लगरको छेउमा राखिदिउँ न।
ल त के भन्न चाहनुहुन्छ भ्लगरजी?
ठोकिन्छ अलिकति
फर्स्ट लुक कस्तो लाग्यो?
खतरा भ्लगर अरे, भ्लग बनाउँदैन, रुन्जेल भयो vlogger.
Hello, thank you for visit Rajatar resort.
हाम्रो यहाँ
माथिबाट झरेको त मेरो कान सान सब टालिसक्यो।
भ्लगर त मै बन्न आँटेँ त हौ। अबिन आधी भ्लगर आधी म।
विनाश त के देख्न सक्नुहुन्छ यहाँ।
अबिन हो नि त नि बन्ने चाहिँ फेरि
हामीलाई सगरमाथा जानै पर्दैन, यहीँ बनाउँछ।
यहीँ छ होइन।
केटाकेटी जस्तो हेर न भ्लगर साथी, केटाकेटी जस्तो पिङ खेल्न खोज्दैछ।
बचपन आप त गया नै।
माथि बस्नु।
यो नि त बाइक भनेको।
अब हामी चाहिँ टक्क अलिकति होइन रिसोर्टमा बसिरहेको छौँ टक्कसँग लाएर।
के हात के हो त, हात न।
गाइस, अब हामी चाहिँ अब अलिकति खाएर होइन, अब अलि हामी निस्किनु पर्ने हुन्छ टक्कसँग। यस्तै तो गाइस, अब हामी चाहिँ होइन लाग्नु पर्ने हुन्छ टक्कसँग। खाइयो ओऱ्यो, अब 5 बजिसकेको छ, पुग्दा ओर्दा रात पर्छ टक्कसँग। यस्तो जाडो छ यता माथि चाहिँ, अब तल गएर अलिकति अलिकति नजाडो होला, तर बाइकमा हिँड्दा चाहिँ के हो यस्तो छ। मलाई त चार्ज पनि फाँक भइसकेको छ, अब यहीँ भ्लग इन्ड जस्तो हुन आँटिसकेको छ।
झन्डै झन्डै
यस्तै छ टक्कसँग।
उसकोबाट बनाएर भयो होइन।
ओके छ त।
ल अब हामी चाहिँ राजाटार रिसोर्ट बसेर खाजासाजा खाएर घरतर्फ जाँदैछौँ है। हाम्रो भ्लगर साथी चाहिँ अगाडि गइसक्यो हामीलाई छोडेर। उसको च्यानलमा हाल्नुपर्ने, ऊ एक्टिभ छैन, म छु होला यार एक्टिभ। सबले मलाई मात्रै सब्सक्राइब गर्नु होला है त। तपाईँहरू पनि आउनु सक्नुहुन्छ हाम्रो राजाटार रिसोर्ट। माथि रमिते नै पर्दैन, अलिकति तलै हो, अलिकति भित्र आउनुपर्छ, तर एकदम राम्रो छ खानासाना, बस्नु सस्नु। बेलुका झन् छुट्टै भ्यू देखिन्छ होइन माथिबाट। लाइटिङहरू पनि छ रिसोर्टमा, एकदम राम्रो छ। चटक हेर्नु सक्नुहुन्छ, अगाडि उहाँ चटक देखाउँदैछ। अलिकति तल झर्नुपर्छ, टक्क पिच बाटो आयो। अब चाहिँ भ्लगर साथी हामी चाहिँ निस्क्यौँ अब पिच बाटो। भ्लगर बाउलाइसक्यो।
सो
Thank you for visit, welcome. यहाँ चाहिँ फेरि यस्तो बाटो दामी छ, जाडो भएर म मर्न लागिसकेँ कामेर। तपाईँहरूले मोडमा चाहिँ हिँड्दाखेरि टक्क जहिले पनि फेरि हरन बजाउनु पर्ने हुन्छ यसरी। ऊ यताबाट बाइकहरू आउनु सकेको हुन्छ, एक्सिडेन्ट हुनसक्छ।
कहाँबाट आउँछ थाहा हुँदैन।
त्यही भएर उहाँहरू तलबाट आउँदैछ हरन बजाउँदै, हामी पनि यहाँबाट हरन बजाउँदै जाने हो। अब टक्कसँग लाएर हरन बजाउँदै हरन बजाउँदै जाने हो। साइको भइसक्यो है, साइको भइसक्यो। किन रोकेको? के भयो कान्छा?
अबे
यसको चट्टी गरेर देखाउनु न त्यहाँनिर।
हेलमेट खोल्नु पर्यो अरे फेरि। तिम्रो मेमोरी त फुल हुँदैन नि, मेमोरी फुल हुँदैन नि।
हेलमेट हेलमेट झऱ्यो भने चाहिँ फेरि तनाव हुन्छ है।
अर्को किनिदिन्छ भ्लगरले, स्पोन्सर बाई भ्लगर। डुब्न आँटेको छ हेर न,
सनसेट हुन आँटेको छ गाइस।
कत्रो
बाटो चाहिँ एकदम राम्रो छ यहाँको, यस्तो कर्नरिङ हान्नु मजा आउँछ।
बाटो राम्रो तर डेन्जर।
हामी झर्दैछौँ। हामी कति कति भइसक्यो? 4 होइन 6 बज्न लागिसक्यो।
5:30 हुन आँट्यो होला।
यहाँबाट देखिन्छ क्या, उयो माथिको छ नि परको, त्यहाँ बसेको हो क्या हामी।
त्यही त नि, अहिले त्यही हो।
अँ त्यही हो रिसोर्ट।
अहिलेको रिसोर्ट त्यही हो,
लाइटिङ साइटिङ देखिन्छ राति यताबाट।
राम्रो छ, राम्रो।
हामी गएको ऊ यता देख न, चट्टी बनाएर हेर्न सक्नुहुन्छ गाइस।
ओइ बाँदर, ओइ हेर न ऊ
नडराउन साथी, कर्नरिङ भन्छ क्या यसलाई। म चाहिँ यस्तो गाइस हाम्रो अब चाहिँ यहाँ चाहिँ अफरोड सुरु हुन्छ। यहाँदेखि चाहिँ ओभरै अफरोड छ। यो 5वटा पहाड चाहिँ यसरी चढ्दा पनि अफरोड, झर्दा पनि अफरोड,
डेन्जर पनि।
गिदी सिदी सब थर्किन्छ, मुटु सुटु सब गइसकेको छ मेरो थर्केर।
5 लाखको मोबाइल हो। भ्लगर साथी उहाँ।
बिस्तारै है।
अघि चाहिँ हामी टक्क माथि गएको थियौँ होइन, अनि हाम्रो भ्लगर साथीलाई चाहिँ
हजारवटा म्युट हान्नुपर्छ त अब, आफ्नै म्युट हान्नु पर्छ अब। पागल भयो त। गौचनको साइड इफेक्ट हो त्यो चाहिँ।
अनि केटाहरू गौतम साथी छ, तिमीहरू चाहिँ नजाने किन हौ?
अँ, जाने भन्दै। अँ, कहाँ क्यान्सल भयो नि।
फेरि कान टालेर केही सुनेको छुइनँ मैले चाहिँ। हाम्रो साथी यहाँ पछाडि बसिरहेको छ।
पछि डेन्जर छ।
ओए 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 भ्लगर। फेरि यहाँदेखि चाहिँ हाम्रो बाइक इलेक्ट्रिक हुन्छ। हामीलाई रमिते आउनुको लागि चाहिँ फेरि 1 लिटर पेट्रोल पनि लाग्दैन होइन। जाँदा मात्रै हो अलिकति गाह्रो हुने, गाह्रो त के हुने, के हुँदैन गाह्रो। फर्किँदाखेरि चाहिँ फेरि मजा आउँछ। यसरी अफ गरेर हामी किसान चोकसम्म पुग्न सकिन्छ कि कसो भ्लगर?
एकदम बढिया छ
बढिया छ क्या भन्दै झन्डै हालिसक्यो नालीमा। उहाँ पार देखाउ न।
पछाडिको घन्टी
जय घन्टे बालन। त्यही भएर मैले बाइकमा पनि घन्टी लगाएको क्या। पहाड चाहिँ एकदम ठुलो छ।
त्यसले हेर न। ओए पागल, त्यसले ज्याठो मर्छ होला यो कतिखेर। हान्छ त अनि नगर
हानो हानो मिस फायर हानो, मिस फायर हानो।
नगर, यसले उडाइदिनु पर्छ फेरि। ओए पागल, आउँदैन,
भ्लगमा आइसक्यो, भ्लगमा आइसक्यो, मिस फायर हानेको आइसक्यो।
मिस पाएन बाइक उडाइदिन्छ होला हौ यसले त।
बुलेट लिएर आउनु पर्ने होइन।
अँ हुँदैन, इन्जिनलाई असर पर्दैन।
हामी अब क्याफे जाने हो नि केटा हो।
खोइ अब यो फेरि हान्न आँट्यो पागल।
ओ साथी तिमी ओ यो अब यसमा चाहिँ होइन टक्क लाएर एक्जस्ट चेन्ज हान्नुपर्छ हाम्रो अर्को।
नहान है। एक्जस्ट पलिस पछि हेर न हो।
अँ
ओ पागल नगर।
अन्त सको त मिस फायर हानेर अनि झन् पेट्रोलको बचत गरेको।
औ
मेरो स्कुटरमा हुन्छ मिस फायर म चाहिँ दामी। यो हाम्रो अफरोड त सकिन आँटेन त हौ, म्यामपाका कत्रो लामो हो।
2 किलोमिटर के सुन यसले चाहिँ भर्खरसम्म
यो केटी कहाँको उदयपुरको।
के हुने हुने
हाम्रो भ्लगर साथी चाहिँ
सिनहरू चाहिँ खतरा।
डाँडा पाखा। म पनि अब पछि यतै घर बनाउनु पर्यो भनेर सोचिरहेको छु। हेर न डाँडा पाखा हेर, जाडोमा जाडो, गर्मीमा जाडो, अरू के चाहियो हो कि भन त। उहाँ हेर डाँडा, तल पनि घर बनाउने, माथि पनि घर बनाउने, जाडोमा अब तल बस्ने, गर्मीमा माथि बस्ने, मजा आउँछ।
घरतिर तल भने माथि आउने होइन, माथि आउने। स्मुथ।
यसमा कर्नरिङ हेर्नुहोस् गाइस, यसलाई म हानिदिउँ क्या हो पछाडिबाट। साथी हानिदिउँ?
ओ नाना बाइक मेरो
ए ल ल, ए बाइक तिम्रो पो हो त नि साँच्ची। यसलाई हानेर हुन्छ उचिसान पार।
अरू बेला हान न
कर्नरिङ हेर्नु सक्नुहुन्छ गाइस, द्वितीयको कस्तो खतरा हान्छ है। राइडर चाहिँ राइडर हो, तर यसले भ्लग छोडेर होइन मोटो भ्लगिङ गर्नुपर्ने हो क्या। कर्नरिङ हेर्नु त, आम्मो कर्नरिङ हेर्नु न, कर्नरिङ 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 हेर्नु न, यत्तिको कर्नरबीलाई पनि भ्लग हानिदिन्छ, यत्तिको कर्नरिङ
हानिरहेको छौ त्यसलाई नउठाउ, यो के अरे नसकाउ न
एमआरपीलाई फ्लप हानिदिन्छ। यो फेरि एमआरपीको फ्यान हो है।
लास्टै ठुलो
एमआरपी दाई हेर्दै हुन्छ भने हेर्नु है, तपाईँको कम्पिटिसनमा नयाँ मान्छे आएको छ है, यहाँनिर नयाँ मान्छे आएको छ है, कम्पिटिसन छ है नेपालमा एकदम। हेर्नु सक्नुहुन्छ, मिस फायर हान्न आँटेको छ अब फेरि, मिस फायर हान्दैछ म्याम पक्का।
यसले खान्छ अहिले बिस्तारै। ओए पागल, ओए रोक नगर, उठ्छ भन्छ पछि उठ्छ भन्छ।
देख्नुहुन्छ गाइस, यस्तो घर बनाएर बस्नु मन छ क्या मलाई पनि। मैले उनको स्वेटर हेरेको थिएँ, अनि त्यहाँ त डाइलग थियो क्या, हामी पछि घर बनाएर, पहाडमा घर बनाएर फुलै फुल वरिपरि रोपेर बस्छौँ।
ए पागलले उडाउँछ आज, बाइक उडाउँछ होला हौ।
हरकत हेर्नु न, म पछाडिबाट हान्नु मन छ कि, तर साथीको बाइक भएर मात्रै नहानेको हो क्या। यसकै बाइक भएको थियो भने त कसम हान्थेँ हान्थेँ है, 100% हान्थेँ म। उहाँ हेर्नु सक्नुहुन्छ, हामीलाई पनि आउँछ हात छोड्नु त, यहाँ हामी पनि हात छोडिन्छ। ओ बाबु, भ्लग सब्सक्राइबर है, जीवन भ्लग्स है, जीवन भ्लग्स। उहाँ हेर्नु सक्नुहुन्छ, हात छोडेर को हिँडिरहेछ। यसलाई हानिदिउँ क्या हो पछाडिबाट। साथी हानिदिउँ हानिदिउँ।
यसले हर्न पनि दिएको छैन।
हेर न फेरि यस्तो कर्नरिङमा हात छोड्दैछ यो।
त पागल।
तिमी पागल म बन्न सक्छु, सक्दिनँ तिमीलाई छोड्न।
बाख्रा त उही।
बाख्राहरू छ अरे, बाख्राहरू फेरि मासु यस्तो मिठो हुन्छ बाख्राको।
मिठो हुन्छ पालकहरू।
पालकहरू हो। अब यहाँबाट त हामी अब बेसी झऱ्यो, बेसी भन्छ कि के भन्छ साथी तललाई?
हो, जे भने पनि भइहाल्यो नि।
तल झऱ्यो, तल झऱ्यो। अब अलिक तल चाहिँ अलिक जाडो छ होइन।
डाँडाहरू चाहिँ सक्यो।
यहाँको फेरि केटीहरू कस्तो छ भिडियो गर्दैनौँ गर्दैनौँ साथी, भ्लगरको भिडियो।
यसले उडाउँछ होला साथी लागिरहेको।
मजा आउँछ, मजा आउँछ। हात छोडेर कुदाइरहेछ यस्तो ओह्रालोमा पनि। यस्तो हात छोड्नेहरूलाई त्यस्तो म के भन्नु, के गाली के दिनु यसलाई भन न। म त अस्ति मामाको उयोलाई देखेर कि म त को बसेछ भन्छ नि।
यो
सेम मान्छे
औँला कुन देखाइरहेको?
औँला त फक देखाइरहेको। ल हामी अब यो लोकेसन चाहिँ हाम्रो चौतारा भन्ने हो माथि। हामी चौतारा झरिसक्यौँ है। अब चौतारा भ्लगरले त खै के भ्लग बनाएको छैन, अझ भ्लग बनाउन निस्केको अरे। मलाई अनि एकैचोटि घरमा आएर भनौँ है। यता फेरि कुचोहरू पागल हो, एक नम्बरको पागल, पागल हो। जीवन भ्लग सबले अनसब्सक्राइब हानिदिनु होला, पागल हो यो।
पागल भयो।
मलाई हामी चाहिँ चौतारा कटिसक्यौँ। अब चौतारादेखि हाम्रो धोबेन आउँछ, धोबेनबाट सुन्दरी चोक, सुन्दरी चोकबाट अनि घर आउँछ। यसले हेर्नु न डिस्टेन्स यतिकोमा कुदाइरहेछ, जानु नि अगाडि म्याम पाएन।
यो पनि पागल जस्तो।
यो यतिको कम्पिटिसन चाहिँ नेपालमा आउनै पर्छ क्या, यतिको राइडर चाहिँ हुनै यो। तर यो भ्लगिङ गर्नु भ्लगिङ भन्दा पनि यसले टक्क तर यसले टक्क उयो गर्नुपर्छ क्या, मोटो भ्लगिङ गर्नुपर्छ क्या। मोटो भ्लगिङ हेर्नु न, बाइक स्किल हेर्नु न, हेर्नु न। अरे को होला यति राम्रो केटा बाइक उताबाट, यति राम्रो हेन्सी को होला, यति राम्रो ब्ल्याक ब्युटी को होला, यति राम्रो हात छोडेर कुदाउनु कसले सक्छ होला?
एनजी
किन हाल्नु त भ्लगर?
पागल हो, कहाँ हेर्दा के गर्दैछ?
आम्मो ट्रिप्पी, यसलाई भन्छ ट्रिप्पी माका, ट्रिप्पी हो नि त यो चाहिँ।
हिँडाउँछ होला हौ यो साइकल।
सक्नुहुन्छ तपाईँहरूसँग यतिको कला छ ओह्रालोमा माम्पाका। रमितेदेखि यसले हात छोडेर आइरहेछ साथी, यता रमितेदेखि यसले हात छोडेर आइरहेछ यो।
लडाउलास्।
यति यता देखाइदेऊ, देखाइदेऊ। यतिको कला कोहीसँग छ भने भन्नु होला है, यतिको चाहिँ हुनुपर्ने हुन्छ है। हेर देख्न सक्नुहुन्छ रमितेबाट हात छोडेर आइरहेछ यसले, तर पनि अहिलेसम्म हात छोडेर कुदाइरहेछ क्या। यसको मिनिङ थाहा छैन, तर यसलाई हात छोड्नु चाहिँ एकदम मजाले आउँछ है।
हानिदिन्छ होला हौ यसले त।
यसलाई चाहिँ म हानिदिन्छु आज, हेर न माम्पाका खुट्टाको ब्रेक हान्दै आइरहेछ, यसको ब्रेक फेल भयो भने अहिले तनाव हुन्छ।
ए लड
एकदम खतरा स्कुल हो, सरकारी स्कुल। यहाँ चाहिँ हाम्रो कलेज आम्मै होइन होइन, सरी सरी दिदी, यो चाहिँ हाम्रो
आम्मै त्यहाँ
कलेजदेखि लिएर यहाँ स्कुल सब छ।
सब
आम्मामामा। आइज आइज भन्दैछ। म सक्दिनँ गाइस, 200 सिसीलाई सक्दिनँ म। वक म्याम म पनि म्याम 500 सिसी झिकेको छु कि यहाँ। यो कम्पिटिसनै भएन नि, 150 भर्सेस 200 कहाँ मिल्छ त अनि।
2000 सिसीको के अरे एक बाइक निकाल्छु भन न। मोबाइल उठाए।
डर भएर यार।
प्रमोट गर्नु छोडेर उतै
यहाँ गति सीमित 20 किलोमिटर पर आवर लेखिरहेको छ। होइन, पर आवर के भन्छ यसलाई, के भन्छ के भन्छ थाहा भएन। त्यही हाम्रो फेरि टाढीतिर यता चाहिँ फेरि हाम्रो यस्तो हुन्छ है, बस्तु गाई बस्तुहरू यसरी हुन्छ है।
किलोमिटर।
ल ल छोड्यो। आम्बो, यो हो त माछको vlogger. This is called vlogger spirit, guys. Look at her. Hey, look at his. Look at him. He is very talented, talented rider from our Urlabari, Morang. Hey. All the Nepalese vlogger, moto vloggerहरू तपाईँको अगाडि कम्पिटिसन आएको छ। तपाईँहरू सतर्क हुनुपर्ने हुन्छ र आफ्नो स्किल्सलाई अलिक डेभलप गर्नुपर्ने हुन्छ है। तपाईँको सामु, तपाईँको माझ बिचमा हाम्रो नयाँ भ्लगर जन्मिसकेको छ। तपाईँहरूले एकदम ख्याल गर्नुपर्ने हुन्छ यो कुरा चाहिँ। देख्न सक्
One and only छप्री।
One and only Jiban Moto Vlogging from Urlabari Morang. He is a professional rider since he was.
ए पागल सर, उडाइदिन्छ होला।
Oh, are you guys listening this misfire? He is very chhabri person.
Yes, too much छप्री।
His riding skill is very, very good.
ए के पागल सर, जस्तो चलिदिइहाल्नु।